साहु कैलाश सिरोहियाजीले हाम्रा श्रमजीवी साथीहरूलाई 30औं वर्ष 20औं वर्ष काम गर्नुभएका साथीहरूलाई गलताइएको छ। 40 जनाभन्दा बढी साथीहरूलाई निष्कासन गरिएको छ। कैलाश सिरोहिया दलले 30औं वर्षसम्म 30औं अरब रुपियाँ कमाउनु भएको छ, तर कान्तिपुरबाट कमाएको सम्पत्ति उहाँले अन्य जग्गा दलालीमा लगानी गर्ने, सुन तस्करीहरूसँग मिलेर त्यो व्यवसाय गर्ने, तर कान्तिपुरका कर्मचारी आफ्नै कर्मचारी राख्ने। दुनियाँको घर होइन, घर त जहाँ पनि छ नि त। रत्न पार्कमा आन्दोलन गर्दा पनि छेउमा त छ नि त, घरहरू हुँदैन, मान्छे हुने छन्। हामीले कुनै आतङ्क सिर्जना गरे पनि होइन। श्रमजीवीको मुद्दाहरू उठाएको, यो उठाउन पाइन्छ। अफिसमा पनि पाँचौँचोटि गइसक्यो, त्यो सुनवाई नै हुँदैन। फैसला कार्यान्वयन गर्नु पर्यो, सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनु पर्यो, ऐनले तोकेका सेवा सुविधाहरू दिन पर्यो। हाम्रो यो डिमान्ड हो। यो डिमान्डमा होइन, यो त माइक भनेको यो मान्छे सुनाउनकै निम्ति बनाइएको हो, घरभित्र लुकाउनका निम्ति होइन, रोडमै हो। घरभित्र गएर चाहिँ हामीले गरेका छैनौँ। हामीले आज शनिबार पनि छ, शनिबार पनि पारेका हौँ। न्यायपूर्ण आन्दोलनमा आफ्ना विचारहरू, आफ्ना ऐक्यबद्धताहरू प्रस्तुत गरिदिनु हुनका निम्ति सबै विभिन्न पत्र पत्रिकाबाट, विभिन्न चाहिँ अनलाइनहरूबाट पनि साथीहरू आउनुभएको छ। म उहाँहरूलाई क्रमशः ऐक्यबद्धताका लागि आग्रह गर्दछु। सर्वप्रथम राजधानी दैनिकको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो पत्रकार र मजदुरहरूको संयुक्तको तर्फबाट, उहाँलाई दुई शब्दमा आफ्नो ऐक्यबद्धता दिनुहुन म अनुरोध गर्छु।
सम्पूर्णमा अभिवादन। यो विगत 1-2 महिनादेखिबाटै अब यो के अरे कानुनी सम्मत रूपमै कान्तिपुर पब्लिकेसनका साथीहरूले चाहिँ आफ्नो श्रमबाट के अरे श्रम नै गुमाउनु पर्ने अवस्था भइसकेपछि पटक पटक कानुनी अथवा सबै कामहरू सिद्धिँदा पनि यहाँको व्यवस्थापन कैलाश सिरोहिया यहाँको व्यवस्थापकले चाहिँ हाम्रा साथीहरू 40 जना साथीहरूलाई चाहिँ बिना जानकारी बुथ बुथमा चाहिँ पत्रहरू थमाइदिएको कारणले अहिले यो आन्दोलन गर्न हामी श्रमजीवी पत्रकार सङ्घ केन्द्रको तर्फबाट उहाँको घरमा हामीले ज्ञापन पत्र दिन आइराखेका छौँ। सबै साथीहरूलाई यसमा जोडिएर आफ्नो आन्दोलन गरिदिनु हुन र राजधानी दैनिकको तर्फबाट प्रकट गर्न चाहन्छु।
हजुर, यही राम्रो हो, यही राम्रो हो, भन्छु नि।
धन्यवाद।
धन्यवाद शिवजी। कान्तिपुरकै कर्मचारी जो विगत 20 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँ आफै पीडित भइसकेपछि श्रम अदालतमा पनि उहाँले मुद्दा हाल्नुभयो र त्यो मुद्दा जित्नु पनि भयो। त्यो फैसला भएको पनि वर्ष दिन पुगिसक्यो, तर कान्तिपुर व्यवस्थापकले अहिलेसम्म कार्यान्वयन गरेको छैन। तिनै कान्तिपुरका 20 वर्ष कार्यरत पत्रकार यदु पोखरेलज्यूलाई आफ्ना केही अनुभूतिसहित यो आन्दोलनका विषयमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
कानुन कार्यान्वयनको पक्षमा यहाँ उपस्थित सम्पूर्ण श्रमजीवी पत्रकार साथीहरू, कानुन कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता बोकेर
यत्रो त चाहिन्थेन होला, यत्रो सुरक्षा त।
यस शनिबारको दिनमा पनि पाल्नुभएका साथीहरू, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, उदासीन हुनुहुन्छ।
हामीभन्दा तेब्बर हुनुहुन्छ साहुकार। हामी एकजना होला।
श्रमिकको विषयमा बोल्नु त नपर्ने हो, र पनि मेरो अधिकारको लागि सबैले राम्रै गर्नु।
कान्तिपुर पब्लिकेसनले मलाई निकालेको पनि छैन, निकालेको होइन।
तर यत्रो के सुरक्षा एउटा मान्छेको लागि यत्रो
म कार्यरत
अब
सुरक्षा भनेको अचम्म
हुँदाहुँदै
सर्वोच्च अदालतको फैसलासम्म कार्यान्वयन
लाग्यो के।
अनि
नभएको, फैसला कार्यान्वयन गर भने मात्रै हामीले त्यो पनि
त्यही त भने तपाईँको यहीँको हामी चाहिँ अब यहीँको छिमेकी उहाँहरूको होइन,
त्यहाँ कानुनी अधिकार नपाएको हुनाले म न्यायालयको ढोकासम्म पुगेँ।
त्यही हो।
किनभने सबैलाई एउटा आफ्नो एक समान रूप हुनुपर्छ।
न्यायालयले दिएको फैसला पनि कान्तिपुरले कार्यान्वयन गर्न चाहँदैन, अझै गरेको छैन।
तर अचम्म लागेको चाहिँ के एउटा व्यक्तिको लागि यति धेरै सुरक्षा के,
एक वर्षसम्म
त्यही हो।
एउटा व्यक्तिको लागि यति धेरै सुरक्षा
हामीलाई सुरक्षा आउँछ र?
एक वर्ष भइसक्यो, अझै कार्यान्वयन भएको छैन।
हामीलाई हुन्छ र? हामीलाई कसैले केही गर्यो भने, केही एउटा फोन गर्यो भने, फोन कल गर्यो भने यस्तो भयो सर यहाँनिर भन्यो भने कता हो के हो भनेर निधि खोजी गरेर ए पख्नु है त म अर्को ठाउँमा यसरी कन्ट्याक्ट गराइदिन्छु, फलाना ठाउँ कन्ट्याक्ट गर्नुहोस् भनेर भन्छन् क्या।
यसको लागि हामीले दबाबमूलक रूपमै हामी सडकबाट अनि न्यायालयबाट सबै ढकढकाएनौँ भने हामीले न्याय पाउन सक्दैनौँ। अहिलेको न्याय पनि
हजुर चाहिँ यहाँको छिमेकी हुनुहुन्छ?
उहाँकै छिमेकी यतापट्टि हो, मेरो
दबाबमूलक छ। जसको पछाडि बोल्ने
ए ए ए
यतापट्टि
कोही हुँदैन, उनीहरूले न्याय
तपाईँ यहाँको स्थानीय बासिन्दा हो सर?
छिमेकी,
पाउँदैनन्, यो ध्रुव सत्य हो।
स्थानीय होइन, हामी अस्थायी बसोबास हो। तर
त्यसैले
उहाँकै छिमेकी हुनुहुन्छ।
उहाँ झन्डै झन्डै उहाँ जति नै म यहाँ बसेको
साथीहरू नआत्तिकन लागौँ।
होइन। बाटो
नआत्तिकन लागेपछि न्यायको मार्ग अलि लामो हुन सक्छ, तर न्याय पाइन्छ।
नधकाल्नु न भने तपाईँले मुखले भन्नुहोस् कि तपाईँ उहाँको पक्षको हुनुहुन्छ होइन।
न्यायको लागि एकहोरो न्याय भनेर मात्र पनि हुँदैन, त्यसको लागि दबाबमूलक कार्यक्रमहरू पनि गर्नुपर्छ।
बाटोतिर गएर चाहिँ तपाईँले हातले नभन्नु, उता जानुहोस् भने हामी बुझ्छौँ के। तपाईँ यस्तो जाहिर खाएर हामीले भुकु भइसकेको हो, बुझ्नु हो।
आज जुन उत्साहजनक यो उपस्थिति छ, साथीहरू आउनु भएको छ रूपमा
यो कुरा चाहिँ बुझ्नुहोस्, हात हालेर कहिले पनि नगर्नुहोस्, यसरी जानुहोस् यसरी जानुहोस् नभन्नुहोस् के।
अनि एकछिन सर, एउटा एकछिन शिक्षा छ कैलाश सिरोहियाको तपाईँ छिमेकी हुनुहुन्छ होइन?
तपाईँ त एकदम पढे लेखेका मान्छे। हजुर,
अनि उहाँको समाजमा के छ, उहाँको योगदान कस्तो छ उहाँ?
मलाई चाहिँ केही पनि बुझ्दिनँ, तर मलाई अचम्म लागेको चाहिँ एउटा व्यक्तिको लागि यति धेरै सुरक्षा संयन्त्र त यहाँ ल्याउनु पर्ने के थियो भनेर मात्रै बुझ्नु खोजेको मैले क्या।
हजुर हजुर हजुर।
तर यो हाँस उठ्दो कुरो हो क्या, यो चाहिँ एउटै व्यक्तिको लागि यति धेरै ल्याउनु पर्ने के
हजुर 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 हजुर।
होइन, कैलाश सिरोहिया र हजुर यहाँ बस्नुभएको झन् झन् उस्तो उस्तै समय भयो।
होइन। उहाँभन्दा पहिला बसेँ होला म, तर बसोबास थाहा थिएन कि यस्तो कुरोहरू चाहिँ।
उहाँभन्दा पहिला हजुर बस्नुभयो, हजुरलाई पऱ्यो यतिकै पुलिसहरू आउनुहुन्छ होला त?
उहाँ राम्रो पत्रकार, एउटा के भने सबैलाई के दिने अरे, रोजगार दिने व्यक्ति भन्ने चाहिँ, सूचना दिने व्यक्ति, सबैलाई उ दिने व्यक्ति, त्यो भएर चाहिँ के अरे हामी राम्रो सोध्थ्यौँ के उहाँलाई।
सूचना दिने व्यक्ति हो नि त, राज्यकै सूचना दिने तपाईँहरू त।
अब छिमेकी बोल्नु त उहाँको विरुद्धमा बोल्नु होइन, तर किनभने सबैलाई एउटा समान हुनुपर्छ भन्ने हाम्रो धारणा चाहिँ त्यो छ। कहिले पनि कसैलाई पनि म ठुलो त सानो होइन, भरे त्यसरी गर्दै जाँदाखेरि कहाँ लामो ठुलो धेरै लामो के अरे अलिक छोटो हुनसक्ला, मान्छेको आन्तरिक कुरो बुझ्दै जाँदा होइन र। त्यस्तै हो कि। अब किनभने मलाई अचम्म लागेको चाहिँ के भने के को लागि आएको रे भनेर सोधेको साथीहरूलाई, यहाँनिर यस्तो यस्तो भयो अरे भन्यो भने यत्रो चाहिन्छ त सुरक्षा, तपाईँहरू के उहाँलाई पिट्नुहुन्छ के, उहाँनिर के ढुङ्गा हान्नु जानुहुन्छ?
हामीले त
तपाईँहरू आन्दोलन गर्नुहुन्छ भने आतङ्क तरिकाले होइन कि एउटा शान्ति,
आतङ्क तरिकाले गर्ने होइन हामीले त।
हामीले त एउटा उपहार दिन आएको उहाँलाई, ऐना उपहार, आफ्नो आफ्नो अनुहार हेर्नुहोस् भनेर।
हजुर राम्रो तरिकाले एउटा
हामी चाहिँ विगत 18-20 वर्षदेखि त्यहाँ कान्तिपुर पब्लिकेसनमा काम गर्ने कर्मचारी हौँ। हामीलाई अहिले बिना त्यत्तिकै चाहिँ अब हाम्रो पोइन्ट पोइन्टमा चाहिँ अवकाश पत्र थमाइयो। यसमा पनि त श्रमजीवी पत्रकार ऐन अनुसार हुन्छ, सर्वोच्चले फैसला गरेको छ, उनीहरूलाई चाहिँ कार्यान्वयन गरिदिनु, उनीहरूको उचित सेवा सुविधा दिनु भनेर भनेको छ भने उचित सेवा सुविधा दियो र कान्तिपुर घाटामा छ भने हामी छोडेर गइहाल्छौँ, त्यहाँ टाँसिएर गयो भने त हामी होइनौँ। सर्वोच्चको फैसला कार्यान्वयन गर भन्न मात्रै आएको हौँ हामी, अरू केही पनि होइन।
अन्त भयो त्यो त्यति गरेर उहाँले बसेर सबै कुरो राम्रो कुरो तपाईँहरूलाई राम्रो बुझाउनु भयो उहाँले भने, राम्रै तरिकाले सल्लाहले गर्यो भने किन आन्दोलन गर्नुपर्छ?
सर्वोच्च भन्दा पनि माथि त उहाँ होइन होला। हजुर हजुर, सर्वोच्च भन्दा पनि माथि त उहाँ होइन होला पक्कै पनि।
ए हजुर, नेपालमा चाहिँ अनि होइन, नेपालमा त अनि कहाँ चाहिँ अनि सर्वोच्च छ र?
सर्वोच्चको फैसला सबैले मान्नुपर्ने हुन्छ नि।
नेपालमा
नाम मात्रै
कानुन छ, सर्वोच्च छ, तपाईँहरूले देख्नु भएको छ। तपाईँहरू त पत्रकार हो, तपाईँहरू त्यहाँनिर काम गरिसक्नु भएको छ। तपाईँहरूले हामी हेर्छौँ के अरे मिडिया हेर्छौँ, टिभी के अरे समाचार सुन्छौँ, तर काहीँ पनि यहाँ के अदालत के अरे सर्वोच्च छ भन्ने कुरो थाहा छैन, जनतालाई त थाहा छैन।
त्यो सामान्य जनताको लागि मात्रै रहेछ, ठुलो खालको लागि होइन रहेछ।
हजुर होइन भने
यहीँबाट
यहाँनिर छैन
तपाईँको।
प्रमाणित हुन्छ।
भने नि त। अनि जनतालाई एउटा कानुन नेताहरू कानुन
अब यहीँ हेरौँ न, हामी चाहिँ लगभग 20-25 जना होला हौँ, प्रहरीहरू हुनुहुन्छ, प्रहरी हिसाब गर्ने हो भने 50 जना माथि नै हुनुहुन्छ।
50 जना भन्दा 100 जना हुनुहुन्छ लगभग।
अनि भनेपछि त अनि सरकारै उहाँको रहेछ नि त भने, अनि
उहाँहरूकै रहेछ सबै उहाँहरूकै।
ए सारे तपाईँ चाहिँ के हो?
किन यत्रो छैन र?
तपाईँ के नाटक गरिरहनु भएको छ? तपाईँ आन्दोलन गर्न आएको कि तपाईँ के हो?
हजुर मैले केही पनि भन्नु दिएछु सर।
तपाईँले के भन्नु खोज्नु भयो? तपाईँ घर कहाँ? तपाईँको घर कहाँ?
हजुर मेरो खोटाङ।
तपाईँ यहाँ के गर्न आउनुभयो? तपाईँ आन्दोलन आउनु भयो?
हजुर
आन्दोलनमा आउनुभयो तपाईँ?
होइन, उहाँ यहाँ छिमेकी नै हुनुहुँदो रहेछ,
उहाँहरू तपाईँ पीडित हो?
हजुर पीडित पक्षको म, किनकि कसैको पीडित या नपीडित त्यसमा।
तपाईँ पीडित हो? हजुर, तपाईँ यहाँ होइन, तपाईँ आन्दोलन गर्न आएको हो? तपाईँ भने आन्दोलन गर्न आएको हो?
हजुर उहाँहरू आन्दोलन गर्न आउनु भएको हो, उहाँ त जानकारी दिन आउनुभएको होला।
तपाईँ आफ्नो, तपाईँ ठुलो कुरा किन गर्नुहुन्छ? तपाईँ आफ्नो बाटो लाग्नुहोस् त।
जानकारी दिन आएको सर हामी त।
तपाईँ फुर्कन लाग्नुहुन्छ?
हजुर होइन किन दिदी साहब, होइन होइन म केही पनि, म ठुलो कुरा गरेको नि होइन, एउटा जानकारी होइन।
तपाईँ फुर्कन आफ्नो बाटो लाग्नुहुन्छ? तपाईँ ठुलो कुरा नगर्नुहोस् न। तपाईँ घर जानु जानुहोस्, तपाईँ जानुहोस्। तपाईँ यहाँ व्रत भइरहनु भएको छ है, तपाईँलाई म अहिले लैजान्छु फेरि। तपाईँ व्रत कुरा तपाईँ किन व्रत कुरा गर्नु?
लाँदा हुन्छ त्यो, मलाई फरक पर्दैन भने, फरक पर्दैन तपाईँलाई लाँदा हुन्छ क्या।
तपाईँ जानुहोस् क्या, तपाईँ आफ्नो घरमा जानु लाग्यो, तपाईँ आन्दोलन गर्न आएको, मलाई त्यो भन्नुहोस् पहिला।
हजुरले ए हजुर डेसी साहब तपाईँले बुझ्नुहुन्छ म के हो के होइन भनेपछि हजुर जस्तै म पनि काम गरेँ यति आइसकेको
तपाईँ यहाँ किन भने तपाईँ उहाँलाई डिस्टर्ब गर्नु कुट्न आएको कि तपाईँ हामीसँग न्यु खोज्न आएको कि तपाईँ कसले न्यु खोज्न आएको?
तपाईँसँग होइन, उहाँहरूलाई एउटा व्रत हो भनेर सोद्धाखेरि मैले भनिदिएको
होइन, हजुरहरूलाई केही भनेको छैन सर।
हामी भन्छौँ तपाईँलाई, ल त उहाँहरू आन्दोलन गर्न आउनु, तपाईँ आफ्नो बाटो गइहाल्नुहोस् तपाईँ।
त्यो। तपाईँ हातमा हाल्नुहोस्, म जान्छु आफ्नो म जान्छु।
ए गाडीले तपाईँले न्यु खोज्छ,
हजुर ए देशी साहब म न्यु बजे होइन, म जान्छु भनेको छ त, ल हुन्छ म त जान्छु।
तपाईँ जानुहोस् न त, जानुहोस्, गो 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 गो, आफ्नो बाटो जानुहोस् तपाईँ।
I don't.